के गर्नु पर्यो भने तपाईँले यहाँको दुई
के छ यहाँ?
के गर्नु पर्यो?
दुईवटा गाडी छ, ट्र्याक्टरमा हालेर लिएर
यहाँ आजबाट कुर्सीमा बसी होइन, चुप लाएर
हिजो सिडिओ साहबले
ट्र्याक्टरमा हालेर
बसिन।
मिटिङ छ भन्नुभयो।
लानुपर्छ नगरपालिकाले।
अब यहाँ कुर्सीमा
सुन्नु त,
दुईवटा गाडी के गर्नु ल्याएको?
बसी होइन,
सुन्नु न, हिजो सिडिओ साहबले मिटिङ छ भन्नुभयो, मैले गाडी लिएर मिटिङमा गएको थिएँ।
दुईवटा गाडी छैन यहाँ।
अरू गाडी मैले पुरै उसमा
यो गाडी के हो यो?
यो गाडी
बसमा हुन पर्दैन।
जनता मर्छ, के का बारेमा मिटिङ हुन्छ तपाईँहरूको?
के को मिटिङ गर्नु पर्यो?
जनता मरिरहेछ, बचाउ बचाउ भनिरहेछ
जनता त्यो बेला
यत्रो कर्मचारी के को परिचालन गरेर तपाईँ हामी मर्ने, तपाईँ चढ्ने, तपाईँ हिँडेर जानुहोस् घर।
भित्र बिरामीले।
खबरदार, कोही चढ्ला यो सरकारी गाडी यहाँ।
एउटा बिरामी म मर्दैछु, मलाई बचाउ, मलाई एम्बुलेन्स ल्याऊ, अक्सिजन लिएर आएर देऊ भनेर भित्र छटपटाइरहँदाखेरि यत्रो नगरपालिकाले एउटा एम्बुलेन्स लिएर आएर दिन सकेन, एउटा अक्सिजन लिएर गएर लगाउन सकेन। हामीले बाइकमा हालेर जान्छौँ, झारमा बाँधिदिनुहोस्, प्लास्टिक ओढाइदिनुहोस् भनेर बाइकमा लिएर जान खोज्दाखेरि पनि लान दिनु भएन। स्ट्रेचरमा धक्का लिएर जाऊँ, कति टाढा छ र हस्पिटल भन्दाखेरि लान दिनु भएन।
रोकेको कसले रोकेको कसले रोकेको?
कसले रोक्यो सोध्नु न सर।
एउटा कुरो त तपाईँहरूले सबै कुरा बुझेर
सबै बुझिएछ बुवा, अब तपाईँहरूले सबै कुरा बुझिया छ। एक हप्ता अगाडि क्याप्टेन साहबले थाहा पाएको कुरा पनि बुझिया छ, तपाईँहरूले त्यहाँ देखाएको कुरा बुझिया।
गरेको छ।
5 घन्टा अगाडि ल ठिक छ, हजुरले थाहा पाउनु भएछ। 5 घन्टासम्म बेडमा बस्दा कोही 3 घन्टा जतिसुकै हो, ल ठिक छ, त्यहाँ पाइएन एम्बुलेन्स भएन।
5 घन्टा होइन कि आधा घन्टा हो।
यो गाडी के थियो? कसको सम्पत्ति यो?
त्यो नारायण उसमा गएको थियो,
कसको सम्पत्ति हो यो? यो कसको सम्पत्ति हो?
परा उसमा गएको थियो।
प्रशासकीय अधिकृत चाहिँ त्यहाँ गाडी चढेर हिँड्ने कुन हो यो प्रशासन? योजना बनाउँछ, थुतेर फालिदिनुपर्छ यो।
औषधिको थियो
यहाँको प्रशासन यसरी चल्छ, चल्छ यसरी प्रशासनिक अधिकृत थुतेर त कुर्सीमा बस्न दिँदैन त्यहाँ। यही कर्मचारी परिचालन गरेको यही हो अधिकृतले, तपाईँहरू निरीक्षण गरेको यही हो, मोनिटरिङ गरेको यही हो। अब हाम्रो सुरक्षा छ?
होइन, यस्तो हो कि तपाईँहरूले हामीलाई मात्रै दोष दिने कुरा नगर्नु होइन।
कुरै छैन। तपाईँहरू एउटा कुरा के भन्नुभयो, हामी होइन, हामीलाई पनि बहुत तपाईँहरूले बचाउ गर्नु जरुरी छैन यहाँ, होइन?
कुरा के भनेदेखि चाहिँ बिमारीको पनि जानकारी त हुनु पऱ्यो नि त मौकामा। तपाईँको जानकारी अब काठमाडौँमा गयो
तपाईँ क्याप्टेन साहबले एक हप्ता अगाडि थाहा पाउनु भएको छ, यहाँ त्यो साथीहरू हुनुहुन्छ यहाँ, एक हप्ता अगाडि थाहा पाउनु भएको छ।
उहाँले हिजो उहाँले के भन्नुभयो भने अस्ति आएर सोद्धाखेरि ठिकै
हामी सब रिसर्च गरेर आइरहेछौँ।
वडाको सरकार त उहाँ हो नि त, वडा अध्यक्ष हो नि त।
हुनुहुन्छ भन्दाखेरि अँ म ठिक छु भनेर भन्नुभयो उहाँले, भनेर हिजै त्यहाँ भन्नुभयो।
मान्छे इमर्जेन्सी पर्दा उसले खबर गर्यो, ठिक छ।
हामीलाई जानकारी, मलाई चाहिँ जानकारी थिएन, स्वास्थ्य शाखामा जानकारी दिएन।
सरकारको नियम नै होम आइसोलेसन बस, केयर गर, समस्या परे फोन गर भन्ने छ। उसले आफ्नो सुरक्षित तरिकाले बस्यो, आइसोलेसन बस्यो, अप्ठ्यारो पर्दा बोलायो अनि जानु पर्दैन। केयर गर्ने तपाईँको चाहिँ ट्र्याक्टरमा लोड गरेर तपाईँको चाहिँ मान्छेलाई ट्याङ टाउको चलाएर मारिएको छ।
ल हिजो अस्ति थाहा पाएन, टाइम थियो त हिजो।
पाइन्छ त्यसरी मार्न? ट्र्याक्टर लोड गर्न पाइन्छ?
ट्र्याक्टरमा लोड गर्नु होला
त्यो ट्र्याक्टर लोड गर्न पाइन्छ? यस्तो तरिकाले यो तपाईँ अहिले नगरपालिका सफल नगरपालिका यो पुरा हाम्रो चाहिँ के के नगरपालिका कागजमा तपाईँको इन्डिकेटर पुरा गरेर यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ ढाङ पिट्ने, यहाँको धरातललाई चाहिँ बिर्सने
हामीले गर्ने काम चाहिँ हामीले कुनै कमी चाहिँ गरेको होइन।
अनि यस्तो यस्तो बुवा, यहाँ दुईवटा गाडी थियो होइन, यो गाडीमा नमिलेपछि त्यो गाडीको पछाडिपट्टि गाडीमा लास लान मिल्थ्यो नि त।
यो गाडी त पछि तपाईँको लास लिएर गइसकेपछि मलामीको रूपमा यो गाडी लिएर गइएको छ त्यहाँ।
मलाई पनि जान मिल्ने, त्यो गाडीको पछाडिपट्टि त्यो लास बिरामीलाई लान नमिल्ने थियो नगरपालिकामा।
मलामी लिएर उहाँ जानुभएको छ गाडीमा, हस्पिटल लान सकिन्थेन।
के चलाएको प्रशासन? के प्रशासन चलाएको? के भएन पर्यो यहाँ? पर्दैन यहाँ।
मान्छे मरिरहँदा तपाईँले के गर्नु पर्यो भन्ने अझै
के चाहिँ तिमी यहाँ?
अनि के गर्नु पर्यो भने तपाईँले यहाँको दुई
के छ यहाँ?
के गर्नु पर्यो?
दुईवटा गाडी छ, ट्र्याक्टरमा हालेर लिएर
यहाँ आजबाट कुर्सीमा बसी होइन, चुप लाएर
हिजो सिडिओ साहबले
ट्र्याक्टरमा हालेर
बसिन।
मिटिङ छ भन्नुभयो।
लानुपर्छ नगरपालिकाले।
अब यहाँ कुर्सीमा
सुन्नु त,
दुईवटा गाडी के गर्नु ल्याएको?
बसी होइन,
सुन्नु न, हिजो सिडिओ साहबले मिटिङ छ भन्नुभयो, मैले गाडी लिएर मिटिङमा गएको थिएँ।
दुईवटा गाडी छैन यहाँ।
अरू गाडी मैले पुरै उसमा
यो गाडी के हो यो?
यो गाडी
बसमा हुन पर्दैन।
जनता मर्छ, के का बारेमा मिटिङ हुन्छ तपाईँहरूको?
के को मिटिङ गर्नु पर्यो?
जनता मरिरहेछ, बचाउ बचाउ भनिरहेछ
जनता त्यो बेला
यत्रो कर्मचारी के को परिचालन गरेर आजबाट
भित्र बिरामीले।
त्यो बेला थाहा थिएन।
त कुर्सीमा बसेर थुतेर फालिदिने हो।
अनि यहाँको स्वास्थ्य शाखा छ, त्यहाँ अक्सिजन
तपाईँको
के सोचिरह यहाँ?
छ, त्यहाँ के गर्यो?
नैतिकता छैन तपाईँ।
के नैतिकता छ? कत्रो टिक्डम गरेर आएको यहाँ, कति टिक्डम गरेर यहाँ गाडी खान आएको, कतिजना मान्छे हत्याएर आएको हामीलाई थाहा छैन। पहुँचमा आउने कुन दादागिरी आओस् त यहाँ, हामी लड्न तयार छौँ। दादागिरी देखाएर पहुँच देखाएर यहाँ चाहिरहेको तपाईँहरूले यहाँ चाहिँ कुनै पनि हालत यहाँ बस्न पाइँदैन। पाइन्छ? सुरक्षा, जनताको सुरक्षा नदिने मान्छे कति पहुँच पुऱ्याएर आएको नगर प्रशासनिक अधिकृत? आज चाहिँ यो हालत गर्न आएको यहाँ खुरुक्क भोलिबाट यहाँ झोला पनि जाने नालायक अरू मराख्ने यहाँ
व्यवस्थापनलाई नगरपालिकाले यो लेखुलीले जतिको कसैले पनि गरेको छैन भन्ने हो। अब त्यो चानसले त्यस्तो पर्यो। अब त्यो
चानसले कुरा ल क्याप्टेन बाबुले एक हप्ता अगाडि थाहा पाउनु भएको थियो आयो, तपाईँले गुहार गरेको कुरा पनि आयो,
हिजो हिरो बन्ने मौका थियो के बुवा, हिरो बन्ने मौका थियो के तपाईँलाई हिजो?
मान्छेले
तपाईँले बोलाएको बेला गरेको आयो,
मर्नु नै थियो, उसको
खबर गर्नु
किन गर्दैन यहाँ तपाईँको यहाँको प्रशासनले?
मरणै थियो भने मरण हुन्थ्यो, तर तपाईँलाई हिरो बन्ने मौका थियो के बुवा?
सुन्नु त, हामीलाई स्वास्थ्य शाखामा खबर हुनु पर्यो कि यस्तो छ, उहाँको पछाडिपट्टि पोजिटिभ भएको रहेछ।
तपाईँलाई के उहाँलाई थाहा थियो?
ल घटना घट्यो, दुईवटा गाडी छ, यसमा नमिले त्यसमा त लान मिल्थ्यो नि, पछि पछाडि हालेर ट्र्याक्टरमा टाउको ठोक्का त्यस्तो जाने हो।
तपाईँ भन्नुहोस् एकछिन एकछिन, तपाईँ भन्नुहोस् बा, तपाईँले भन्नुहोस्, तपाईँले गरेको पहल हामी थाहा पाएको छौँ। किन गरिएन? तपाईँको कुरा किन सुनाइ भएन? कि तपाईँ बेठिक कि यहाँको प्रशासन, यहाँको चाहिँ मेयर उपमेयर बेठिक, को बेठिक?
तपाईँले गर्दा गरेर नभए के हो? तपाईँ जवाब दिनु पर्यो नि त। यहाँ मान्छे यहाँ कुना बसी भएर मिटिङ भएर विज्ञप्ति निकालेर ढ्वाङ पेटेर चल्छ। यहाँ मर्न तयार छ मान्छेलाई। यहाँ कुनै पनि हालतमा यहाँ चाहिँ मान्छेलाई चाहिँ बेमान काम गर्न दिइन्न। यहाँ मान्छेहरू सचेत मान्छेहरू छन्। यहाँ मान्छेलाई त्यहाँ चाहिँ बिकेर किनेर
स्वास्थ्य शाखा नि छ नि, स्वास्थ्य शाखा भइसक्यो, त्यहाँ अक्सिजन छ। एउटा गाडी मिटिङ एउटा गाडीमा ढालेर लगाएर हालेर जानुपर्छ।
केही छैन, बाइकमा हालेर लिएर जान्छौँ, प्लास्टिक ओढाइदेऊ बिरामीलाई, बाइकमा यहाँ डोरीले बाँधिदेऊ भन्दाखेरि पनि होइन होइन यसरी हुँदैन, लान मिल्दैन भन्नुभयो।
ट्र्याक्टर टाउकोमा ड्याङ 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 बच्चा लापरवाही नै हो नि।
स्ट्रेचरमा धकालेर लिएर जाऊँ न त, यहीँ छ हस्पिटल, केउरेनीसम्म स्ट्रेचरमा धकालेर लान पनि सकिन्छ।
उहाँले भनेको कुरो चाहिँ भएको हो।
बिरामी चाहिँ भने बाइक रेडी भएको हो कि होइन सोध्नुहोस्।
भएको हो। टेम्पोलाई भन्यौँ, आखिर यहाँ केही उपाय लागेन, ट्र्याक्टरमै भए पनि हालौँ, कमसेकम त्यहाँसम्म त पुर्याऊँ।
कति समय पछि हो बुवा त भन्नु न,
नगरपालिका दुईवटा गाडी थियो, एउटा यसको ढालेर पछाडि लगाएर लिएर
पर्ख्यो पर्ख्यो
कति समय पछि हो,
गए नि हुन्थ्यो नि त।
ल अब पर्ख्यो
ट्र्याक्टरमा टाउको ड्याङ ड्याङ हाल्नु
तपाईँले फोन गरेर यो गाडी जान सक्थेन बा।
कति समय पछि हो त्यो
होइन। फोन
तपाईँ प्रवक्ता होइन,
गाडी? यत्रो दुईवटा गाडी छ।
मलामी जान सक्ने गाडी लिएर जान सक्दैन त्यहाँ।
तपाईँ प्रवक्ता होइन, तपाईँ आधिकारिक पर्सन होइन।
मैले जाने सबैलाई मैले फोन सबैलाई सम्बन्धित
मलामी जान देखेर जान
किन तपाईँले
व्यक्तिलाई गरेँ,
सक्ने नि।
भनेको नटेर्ने मान्छे को हो भन्नुहोस्?
पहल गर्न सकिएन। म त्यसमा आफ्नो गल्ती म स्वीकार गरेको छु।
एक भाइ गाडी नै दिएन कि यहाँ कालकोटी गर्थ्यो।
अब
तपाईँ के निधाएर बस्नु हो त्यसमा?
होइन, निदाएको होइन के भाइ,
यहाँ निधाएर बस्ने हो? के निधाएर बस्ने यहाँ?
पछि चाहिँ तपाईँहरू मलामी जान त यही गाडी लिएर जानुभएको थियो
होइन,
मलामी जाँदा हो नि।
त फेरि
मेयर साहबले फोन गरेर बोलाइदिनु भएको, तपाईँ जानुहोस् भनेर।
मऱ्यो भनेर थाहा पाएपछि ल्याएको हो कि गाडी। उहाँ थिएँ म यहाँ प्रशासन।
तपाईँले त्यसको मेकानिजम बन्नु पर्दैन?
होइन, गाडी त म चलाउँछु नि, म त गाडी त प्रशासनमा जिम्मेदार।
होइन, यो त व्यवस्थापन गर्ने त नगर काम हो नि त,
निधाएर बस्ने हो अथवा रक्षाको कुरा गर्ने यहाँ?
नगरपालिकाले व्यक्तिगत
म उहाँ चाहिँ अलि खबर
नगरपालिका काम हो
रूपमा बाइक पनि
आएपछि मैले
अनि यो घटना घटेपछि नै थाहा हुन्न, त्यस्तो
माग्नु पनि लाने थिएन।
आउँदा।
भयो भनेर।
त्यता चाहिँ अब यस्तो भयो अरे त्यहाँ जानु।
नम्बरबाट आएको एम्बुलेन्स यहाँ आइपुगेको थिएन। त्यो एम्बुलेन्स चाहिँ नि मलाई फोन गरे, के भने भन्दाखेरि म दिपेपुरीको पेट्रोल पम्पमा तेल हाल्दैछु, हाम्रो तेप्चुल नगरपालिकाको व्यवस्थापकलाई मैले फोन गरेँ, उहाँले मगाइदिनु भएको, अनि लौ केउरेनी आइसकेको छ भन्नुभयो। त्यतिखेरसम्म हामीले पनि केही नपाएर ट्र्याक्टर भए पनि ल्याऊँ भनेर त हाम्रो टिका भाइले ट्र्याक्टरतिर पनि पहल गर्नुभयो। के चाहिँ कसरी पनि लान त पऱ्यो भन्ने हाम्रो सोच भयो। त्यहाँबाट त्यसले भाइले फोन गर्यो, तपाईँको बिमारी सङ्क्रमित हो भनेर उसले सोध्यो, हो है सङ्क्रमित हो। त्यसो भए म आएन, मेरो चाहिँ भन्नु पऱ्यो संस्थाको गाडी हो, हामीसँग पिपी पनि केही छैन, म रिस्क लिन्न, म गएँ भने फर्केर गएँ। त्यहाँसम्म फेरि पछि चाहिँ ट्र्याक्टर आयो। हामीले चाहिँ नि एउटा मानवता नाताले हात लाउन उठाउन हामीले सकेनौँ, त्यो सच्चाइ हो। हामीले म झुट बोल्दिनँ, मैले नि हात लाउन सकिनँ, म त आएन मेरो, तर आमा छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ नि हाल्नुभयो, तर हाल्दाखेरि सक्नु भएन, केही असहज स्थिति आयो। सम्भवतः त्यतिखेरसम्म हाम्रो दाईको त्यो प्राण थियो कि थिएन हामीले त्यति यकिन गरिनँ, हामीलाई लाग्दा थिएन।
थिएन कहिले गइसकेको थियो, उसले त्यही भएर बोक्न सक्छ।
जे होस् हाम्रो चाहिँ नि कमी कमजोरी पक्कै भएको हो, हामीले लाख कोसिस गरेको पनि हो, तर चाहिँ नि कहाँ के कमी भयो कता भयो हामीले चाहिँ त्यो गर्न सकिएन। त्यसको लागि म आफै पनि शर्मिन्दा छु। म पनि फेरि घाटमा गएँ, भात खान मन लागेन, रातभरि निद पनि लागेन, अहिलेसम्म मेरो मन उज्यालो भएकै छैन। तर हामीले सबै थियौँ त्यहीँ, स्वास्थ्य कर्मीले मैले उठेको रहेँ, स्वास्थ्य प्रमुख पितम्बर सर, त्यहाँबाट राम सर, त्यहाँबाट चाहिँ नि शिव सर सबै त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो, उहाँलाई बोलाइयो। तर सबै कुरा हुँदाहुँदै पनि हामीले ठ्याक्कै चाहिँ आफ्नो भने जस्तो व्यवस्था गर्न सकिएन। त्यो कमी कमजोरी भएको यो मैले अहिले महसुस गरेको छु। मैले सरी पनि भन्न चाहन्छु।
जति बेला थाहा पाइयो नि बुवा त्यतिखेर 20 मिनट अक्सिजन दिन सकेको भए बाँच्थे कि बाँच्थेन?
जस्तो कि एकजना भाइले फोन गर्नुभयो, म गएँ, गएर दाइलाई बोलाएँ, म यति डिस्टेन्स राखेर मैले उहाँलाई सोधेँ, तपाईँको घाउ पनि भएर खुट्टामा घाउ के भयो भन्दा यो पहिल्यैबाट मैले उको झोला दाइ ठिकै छ भने। PCR report मैले चाहिँ नि फोटो खिचेर लिएर आउँछु भनेर PCR देखाउनु त म टाढैबाट यसो खिचेर लान्छु पनि भने। उहाँले भन्नुभयो मोबाइलमा आएको रिपोर्ट आएको छैन, छोरो गएको छ लिन भन्नुभयो। ठिक छ, छोरो जानुभएको छ भने छोराले ल्याएपछि नगरपालिकामा दिनु है, किनभने रिपोर्ट लेखाउनु पर्छ, उहाँ नगरपालिकाको रेकर्ड पनि हुनुपर्छ, त्यसै थाहा हुँदैन। अनि अर्कोबाट चाहिँ नि हरेक संस्थाबाट चाहिँ नि पोजिटिभ आएकाको यहाँ रिकर्ड आउँछ। सम्भवतः मलाई के लाग्यो भने यहाँ पनि रिकर्ड होला।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।